हुन्छ सर।
हिँड्नुहोस्, यहाँ तपाईँको एउटा झऱ्यो पैसा म तिर्दिन्छु।
ए सरी, धन्यवाद सर। हिजो के भएको भन्नु न?
हिजो राति ओभर स्पिड नगर्नु, बिस्तारै कुदाउनु होला है।
होइन सर।
हजुर, ओभर स्पिड नकुदाउनु, बिस्तारै कुदाएर जानु।
हजुर सर, यहाँ त बाटो पनि ठाडो रहेछ।
थाहा छ, यो साँघुरो पनि छ है,
पानी शीतले बाटो चिप्लो हुने रहेछ।
त्यो ठाउँ अनुसार चल्नुपर्छ है।
हजुर सर। ल साथीहरू, फाइनली हामी पुग्यौँ यार, ठ्याक्क पुग्ने बेला सकिरहेको क्या। अब ड्याडी अनि हामी चाहिँ पुग्यौँ है। ल दाजु धन्यवाद। So hello everyone, welcome to channel all the way from Pashupatinagar. So हामी चाहिँ अहिले पशुपति नगरमा छौँ होइन। ल तपाईँहरू देख्दै हुनुहुन्छ त्यो प्लेस। ल अब हाम्रो चाहिँ मोटो भ्लगिङ एकछिनपछि स्टार्ट हुन्छ। सो अब चाहिँ हामी यो गेटबाट चाहिँ अगाडि जाँदैछौँ, अब हामी नेपालतिर जाँदैछौँ। यो त नेपालै हो है फेरि। ल हाम्रो बाइक चाहिँ हामीले अलि अगाडि राखेको छौँ होइन। सो खानासाना चाहिँ अब हामी उतै गएर खाइन्छ। अहिले चाहिँ हामी जस पशुपति नगरको भनौँ न भन्सार कार्यालय चाहिँ यता माथि छ होइन, टुरिस्ट इन्फर्मेसन सेन्टर त्यहाँ रहेछ। बाइक चाहिँ हामीले अलिकति माथि राखेको छौँ होइन। ड्याडी आउँदै हुनुहुन्छ। किन भाइ किनको भनेर त किन ल्याउन, केही किन्नु मन छ भने किन्नु न त भनेको कि। ल साथीहरू है, आम्मामा ल रेप गर्नु पऱ्यो, रेप गर्नु पऱ्यो। आ सही सही सही। ल साथीहरू, अब एकछिनपछि चाहिँ अब मोटो भ्लगिङ स्टार्ट हुन्छ हाम्रो। सो अहिले चाहिँ अब फर्किँदैछौँ होइन, हेर्दै गर्नु होला। I hope तपाईँहरूलाई इन्स्टाको भिडियो चाहिँ राम्रो लाग्यो होला होइन। ल टुरिस्ट इन्फर्मेसन सेन्टर माथि छ, पशुपति नगर भन्सार कार्यालय पनि माथि छ है। सो खुकुरी हेर्नु, खुकुरीमा आएको छ। ल साथीहरू, म चाहिँ अब यहाँ बाइक राखेको ठाउँमा आइपुगेँ होइन। अब बाइक लिन्छु अनि जान्छु है। हजुर मैले सबैको खिचिदिइरहेको छु है, साथीहरूको भिडियो आउँछ नि युट्युबमा। ल मेरो एनक्यु मोटो भ्लग्स भनेर छ, एनक्यु हजुर। ए हो, मेरो पनि फेसबुक पनि छ पेज एनक्यु मोटो भ्लग्स, हेर्नु होला है। कमेन्ट हान्नु न, म तपाईँलाई फलो गर्छु नि पेजमा नि। एनक्यु यहीँ छ हेर्नु त, एनक्यु टाइप हान्ने बित्तिकै आइहाल्छ। आज कहाँसम्म नि तपाईँहरू चाहिँ? ए बास यतै हो। ल लाग्यो है त। यहाँ त के पानी पर्न लाग्यो त्यहाँ। हजुर फेसबुक पनि यही छ, ऊ पनि यही छ है। ल है केटा, ल है ब्रदरहरू, ल लाग्यो भयङ्कर। यहाँ चाहिँ अब जाडो, ओहो क्या मिठो लुक्स दिइरहनु भएको थियो। बाइकलाई चिसो लागेछ दाजु, दाजुले के हो काजु खाएर आउनुभएछ क्या, बाइक चिसो भयो यार।
पनि
ल साथीहरू, हल्का बाइक तताउनु पर्ने भयो, स्थिति नाजुक छ। बाइक त चल्नै माने छैन त, घ्वाँ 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 गर्दैछ। ल हेर्नुहोस् गाइज, अहिले चाहिँ भ्लग अब होला सोलो, हल्का शान्त शान्त भयो होइन। अब चाहिँ वाइल्ड हुन्छ भ्लग है, तर बाटो चिप्लो छ, आनन्दले जानुपर्छ है। खाना चाहिँ हाम्रो अब त्यही अब अघिकै ठाउँमा हुन्छ। के हो यस्तो समय, अचानक से इन्होंने हालात बदल दी गाइज, मौसम बदल दी गाइज, ये क्या हो गया भयंकर, ओ तेरी, ओहो क्यों यस्तो अचानक से इन्होंने हालात बदल दी गाइज, मौसम बदल दिया। के छ भाइहरू, हल्का रमाइलो के हो, प्याटर प्याटर गर्छ त। ल साथीहरू हेर्नु होला है भिडियो, आयो राम्रै आइरहेछ होला। एकचोटि ट्याङ्क खोलौँ क्या, मा पानी पस्यो र पसेको छैन होला नि। बाइक के भइरहेछ भने राम्रो चलिरहेकै छैन क्या, त्यो चिसोले धेरै चिसो भयो क्या, आमामा शीतमै राखे जस्तो भयो नि त अनि बाइक त। यो बाटोहरू त कस्तो ओह्रालो है, यहाँ त ब्रेक लागेन भने त सोझै घरभित्र पस्ने रहेछ नि त होइन? अघि नै आउँदा त थाहै पाएन है। ल है ल दिदीबहिनीहरू, ओहो कता हो खैरेहरू, मा कसम चिने झैँ गरी आउँछ त्यहाँ झम्टिन। हातमा हात समाएर के हो यस्तो? ल बिस्तारै अब बाइकको कन्डिसन मिल्न मिल्न लाग्छ, तात्यो बल्ल। एफआईको पनि बुरी हालत हो गया गाइस यहाँ पर त, यस्तो चिसो रहेछ कि होइन।
सर हजुर लाइसेन्स बुक हेरौँ न हजुर।
हजुर सर, ड्याडी त्यो झोलामा छ कि? ए होइन, यहीँ छ, यहीँ छ, यहीँ छ।
गएछु उता घुम्छु
दार्जिलिङसम्म
दार्जिलिङ गएर आउनुभएको
दार्जिलिङ।
पुगेर आयो।
ए के एमबिसी यही लिएर जानुभएको थियो?
होइन सर, यो त त्यहीँ उसमा राखेको
होइन, यता राखेर
ए हजुर,
अनि जिपमा गएँ।
उता जिपमा गएको।
ठिक छ। ओभर स्पिड नगर्नु, बिस्तारै कुदाउनु होला है।
होइन सर।
हजुर, ओभर स्पिड नकुदाउनु, बिस्तारै कुदाएर जानु।
हजुर सर, यहाँ त बाटो पनि ठाडो रहेछ।
ठाडो छ, यो साँघुरो पनि छ है।
अँ, पानी शीतले बाटो चिप्लो हुने रहेछ।
त्यो ठाउँ अनुसार चल्नुपर्छ है।
हजुर सर।
लाइसेन्स हजुर।
हजुर यहीँ छ सर, अस्ति भर्खर नवीकरण गरेको बिलबुक चाहिँ।
हजुर, केही बोक्नु भएको होला नि त यसको सर।
हजुर अँ यही होला सर।
ठिक छ, यसको लागि त तपाईँले अब आएको छैन स्मार्ट होइन?
हजुर, नागरिक एपमा चाहिँ मैले हजुर अँ त्यसमा गरेको छु।
ए नानीमा गर्नु है।
हुन्छ सर।
हिँड्नुहोस्, यहाँ तपाईँको एउटा झरेको पैसा म टिपिदिन्छु।
ए सरी, धन्यवाद सर। हिजो के भएको भन्नु न, हिजो हामी आउँदै थियौँ सर होइन, अनि बिर्तामोड कटेपछि चाहिँ एउटा अर्कै के ठाउँ आउँदो रहेछ, त्यहाँ एउटा व्यक्तिको चाहिँ खोल्टीबाट पैसा त हुर हुर थियो, 500 र 1000को नोट त पुरै
हिजो राति
हजुर
बाटैभरि 5-7 हजार थियो। अनि पछि जे होस् उहाँलाई मैले खबर गरेँ, अनि बाइक फर्काएर पैसा टिपटाप गरियो रातिको समयमा। अनि ठ्याक अहिले चाहिँ यो सम्झेको।
ठिक हो, पनि हेर्नुपर्छ है होइन।
हजुर हो सर।
ठिक छ, ठिक छ। भनेपछि बाइक यहीँ राखेर तपाईँ जा।
हजुर अँ बाइक राखेर नै हामी गयौँ।
ए हुन्छ, हस् हस्।
हुन्छ सर, हस् धन्यवाद। अहिले चाहिँ हाम्रो पैसा खस्दा चाहिँ सरले टिपेर दिनुभयो नि त होइन, बराबरी भइहाल्यो। त्यही भएर त्यो तपाईँले पनि त्यही सम्झिनु भयो, मैले पनि त्यही सम्झेको क्या। मैले चाहिँ त्यहाँ इमर्जेन्सी लाइट बाल्दै थिएँ, अनि त्यही भएर चाहिँ साइड लाउनु भने जस्तै लाग्यो, अनि त्यही भएर चाहिँ अनि एकछिन त म त झस्किहालेँ नि त। फेरि हाम्रो बाइक फेरि अलिक भिन्नै छ नि त होइन, त्यही भएर जे होस् धन्यवाद सरलाई पनि, राम्रो वेमा ट्रिट गरिदिनु भयो होइन। जे होस्। ए छुर्पीहरू त त्यहीँ उसमा किन्ने नि, खानासाना खाने होइन, है फर्किँदाखेरि किनेरै अनि खाना खान जाने। त्यो उस छैन फिक्कल छ नि, फिक्कल जुन मोडबाट हामी तल आयो नि पशुपति नगर जाने भनेर, त्यही मोडमा पाइन्छ। कन्याममा फोटो सेसन गर्ने, भिडियो सिडियो बनाउने अनि चल्दिने। ओहो ब्याडमिन्टन खेल्दै हुनुहुँदो रहेछ। ल साथीहरू है, मौसम चिसो छ यार, पुरा मुखमा चिसो हानिरहेछ भने। यो राखेर कस्तो आइरहेछ गाइस सिन, यसलाई झिक्दिउँ क्या हो, भित्रको मेटल मात्रै हुन्छ, फेरि वाङ्गै हुन्छ, न्याकेड हुन्छ। माया के होला अरे, माया अब तरुनीको नाम होला। I miss you रे दिप्सिका। हेरौँ न, बाइकै चिसो भइसकेको छ क्या, पुरा ठन्डी भइसकेको छ बाइक। ल हामी कति बज्यो, 1 बजिसक्यो यहाँ। 1 बजेको मौसम यस्तो छ हेर्नु त। यहाँ त मौसमले नै मान्छेलाई चुरोट खाने र रक्सी खाने बनाउँदो रहेछ है।
आमामामा, यहाँ त कहिले गर्मी महिना आउला जस्तो हुने रहेछ मान्छेहरूलाई त। वा
दार्जिलिङ जग्गामा त गर्मी।
दार्जिलिङ चाहिँ हल्का गरम गरमै रहेछ, मान्छे नि धेरै छ नि त। सो साथीहरू को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? अघि चाहिँ तपाईँहरूले अब यो गएकै भिडियो हेर्नुभयो, अहिले चाहिँ फर्केको भिडियो हो यो चाहिँ होइन। अनि त्यही हो, खासै एक्सप्लोर त के नै गर्न पाइयो र गयो हिँड्यो पुगेर आइयो भने जस्तै मात्रै भयो होइन, अरू त खासै केही भएन। अनि अरू भनेको अब यहाँ फर्किँदाखेरि अब कन्यामहरूको चाहिँ राम्रो भ्यू आउँछ, भिडियोहरू आउँछ। ड्रोन लिएर आएको एकचोटि उडाइएन यार है, फेरि ड्रोन स्रोन उडाउनमा झन्झट छ क्या तपाईँको। कहाँ अब त्यो एउटाले ल्याङ ल्याङ गरिदियो भने पुलिस सुलिस यताउति आइदियो भने अर्को टेन्सन हुन्छ फेरि।
एरियामा
पहिला पनि अब भिडियो बनाएकै हो, अब पहिलाकै भिडियो अब हेर्नु होला, मेरो मेन च्यानलमा कन्याम भनेरै भिडियो छ। त्यही त मौसम पनि त राम्रो छैन नि त, ड्रोन उडाउने मौसमै होइन यो। यहाँ र अनि मुस्ताङमा चाहिँ ए जोमसोममा ड्रोन उडाउने त क्लाइमेटै हुँदैन गाइस, ड्रोनै उडाइदिन्छ। तपाईँले उडाउने होइन कि मौसमले मान्छे त उडाइदिन्छ, ड्रोन छोडिदिनु न। ड्रोनको त नकुरा गरौँ साथीहरू, ओ दामी रहेछ घरै यहाँको। वाह यार, ब्युटिफुल गाइस, ब्युटिफुल। अघि नै निगाड लगाएको थिएँ होइन, निगाड लाउँदा न्यानो भइरहेको थियो, अहिले त निगाड नलागेको त चिसो भइरहेको के। जे होस् हामीले थोरै समयमा धेरै कुरा देख्न पायो, घुम्यो। के भएछ?
गाडी।
मलाई त त्यो दाइले त जानु भनेर पठाइदियो नि त, एकदम मजाको हुनुहुन्थ्यो ड्राइभर त, कस्तो रमाइलो पो भयो त यार। यस्तोमा डिस्क ब्रेक हान्नु न, यस्तोमा चिप्लिन्छ फेरि डेन्जर। साथीहरू आयो, भ्यू चाहिँ राम्रै आइरहेछ होला है। इन वादियों में टकरा गए हम, तुमसे मिलेंगे फिर अब कभी। यो चाहिँ हाम्रो मोडिफाई गीत हो है। ए हिजो राति त मलाई डर लाग्यो नि यो बाटो उक्लिँदाखेरि त, हुस्सु लागेर के बाटै नदेख्ने होइन।
हमरा तऽ हुए तऽ कते जल्दी
झन् तपाईँ त पछाडि बसिदिरहेको है, बिचबाट हावा छिर, झन् तपाईँ त पछाडि बसेको हावा छिरेर बिचबाट जाडो भएर झन्। मलाई चाहिँ एकचोटि डर भन्ने चिज चाहिँ कहाँ पस्यो भने मुस्ताङबाट फर्किँदाखेरि बाघले लखाट्यो भन्ने केस भयो नि, त्यहाँ पछि हल्का डर लाग्ने भएको के। अनि जङ्गलै जङ्गलको बाटो थियो यहाँ पनि। ल साथीहरू हामी चाहिँ बिस्तारै गइरहेछौँ कि कुदाउने ठाउँै होइन कि यो। लक्की डायरी है, लक्की डायरी, लक्की भाइ तिम्रो डायरी यहाँ रहेछ त अनि।
हर पाइ जाइमे हमरा हर कथी के यऽ, आरामसँ जाइ बुझलियै।
अनि
सब बात कतै की सब मकइ छै, मोटरसाइकिलके अथी बनबै, बुझलियै, तकर बाद भऽ जाइ।
अँ हो ल कस्तो रमाइलो भयो है। 1 बजिरहेछ तर अब त्यही हो, हामी 4 बजीसम्म पनि हामी चाहिँ अब हाइवेमा जोइन गर्नु पायो भने हामी अब त्यस्तै 7-8 बजे 9-10 बजेभित्र त घर पुगिन्छ मजाले। हेर्नु न यस्तो राम्रो नानी रहेछ त्यहाँ, घरको झन्डाहरू हेरे यस्तो दामी दामी देखिरहेको छ यताको मौसमहरू। सो साथीहरू को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, हुन त मोबाइलबाट, टिभीबाट, ल्यापटपबाट, कम्प्युटरबाट, के केबाट हेर्दै हुनुहुन्छ, डेस्कटपबाट होइन। जोस I hope मैले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति राम्रै ठाउँहरू चाहिँ देखाउन पाएँ होइन।
अरू त खासै अब त्यस्तो खालको अब हुन्छ नि एकदम रफ राइड ऱ्यास राइड त देखाउनु पाइनँ, नदेखाए पनि ज्यानभन्दा ठुलो केही होइन होइन। यस रमाउनु पर्छ, घुम्नुपर्छ होइन, सेफली जानुपर्छ। तपाईँ हामीले गर्दाखेरि अरूको एक्सिडेन्ट भयो भने त मजा आएन नि त। उहाँ विदेशबाट अङ्कलले कम्प्लेन हानिसक्यो, बाबु तिमीले चाहिँ बाइक चलाएको भएन, अलिकति कन्ट्रोलमा चलाऊ भने। उहाँ मैले गाली खाइसकेँ गाइस, गाली खाइसकेँ। त्यही भएर अब यहाँ घरकाले मार्छन् मलाई फेरि त्यस्तो चलायो भने, मलाई कराउनु थालिसक्यो मान्छेहरूले। ल guys, Fikkal 5 kilometre only, Fikkal 5 kilometres only. ल अब चाहिँ भनौँ न फिकल पुगेर चाहिँ अब होइन साथीभाइहरूको लागि यताउति अब के अरे माइजूको लागि अनि भाइको लागि होइन के के खानेकुराहरू यसो किन्नेछौँ होइन घरको लागि। अनि त्यहाँपछि चाहिँ जस खानासाना खाने, अनि खानासाना खाएर अनि एकछिन कन्याममा चाहिँ अब यसो भिडियोहरू बनाउने। यो भिडियो चाहिँ हाम्रो लगभग फिकलको त्यो होटेल पुगेर चाहिँ हामी इन्डअप गर्नेवाला छौँ होइन। सर्ट सर्ट भिडियो बनाऊँ न, यस्तो सबैलाई हेर्नु नि बोरिङ नहोस्, इन्ट्रेस्टिङ होस्, रमाइलो नै होस् होइन। मौसम यस्तै छ अब अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, मैले ढाडे होइन 1 बजे 10 मिनट गइरहेको छ, तर बट स्टिल मौसम खुलेको छैन यहाँ। मौसम त अब राति नै खुल्छ होला। घर हेर्नु नि कस्तो राम्रो डिजाइनको है घरहरू। वा, यतातिरको यही हो कि स्पेसियालिटी, खुबिलिटी स्पेसियालिटी। ल गाडी आइरहेको छ उताबाट, हामी आफ्नै लेनमा चलाउनु पर्ने हुन्छ। चिप्लो हुन्छ कि यतातिर बाटो, फेरि झ्याप्प ब्रेक हानेर चिप्लिएर लडिएर उतातिर पुग्यो भने अर्को आपत फेरि। बरु अघि बिहान आउँदाखेरि उज्यालो थियो, यो खुले थियो यो है, अहिले त्यस्तो भइसकेछ। बिहान सफा थियो यो, यही बाटोहरू, यही डाँडाहरू देखाएको, चियाबारी चिया बगानहरू। अब यो बगान सगानको भिडियो चाहिँ फोटोहरू चाहिँ उतै खिचौँला क्या, त्यो अर्को ठाउँमा रोक्छौँ नि कन्याममा, त्यहाँ मजाले भिडियो गरेर। ओ यहाँ फेरि बाटो खुलिसक्यो फेरि, ल होइन। अचानक से इन्होंने हालात बदल दिए गाइस, मौसम बदल दिए ना। क्या कीजिएगा, ऐसा ही है गाइस, सबसे बड़ा पैसा ही है गाइस। म जाडो भएर म दुईटा दुईटा ज्याकेट लगाइरहेको छु, यहाँ दुईटा देखिरहेको छ नि त है, दुईटा देखिरहेको छ। यसलाई हल्का भित्र हालौँ। काजी फाटक 1 किलोमिटर। ए केही हुन्न गाइज, बुझ्नुहुन्छ गाइजहरूले, बुझ्नुहुन्छ, मेरो गाइजहरूले बुझ्नुहुन्छ नि त होइन। अब सोल्टीलाई जाडो भएछ त्यो दुइटा खप्टाइदिएछ भनेर। अब त्यही अनुसार तपाईँहरूले पनि अब ड्रेसअप हानेर आउनु पऱ्यो नि त। तर है राइडमा जाँदाखेरि भन्दा फर्किँदा चाहिँ खुसी लाउने है, फर्किँदाखेरि चाहिँ ल राइड कम्प्लिट भयो भन्ने हुन्छ नि त। अनि त्यहाँपछि अब जस हुन्छ नि मेमोरिजहरू कति कलेक्ट गरेको छौँ, अब सबै मेमोरीहरूलाई अल टुगेदर गेट टुगेदर गरेर ट्याक्क लगाएर भ्लग बनाउँछौँ, भिडियो बनाउँछौँ, तपाईँहरूलाई देखाउँछौँ होइन। अनि तपाईँहरू पनि यसरी राइड आउनुहुन्छ होला इन the future, आउनु होला है। ल यहाँ चाहिँ हल्का अब सिनहरू लिनको लागि चाहिँ यहाँ फराकिलो ठाउँ बनाइदिएको रहेछ, तर छैन यहाँ केही छैन, यहाँ पुरा सिन देखिने ठाउँै छैन। ल साथीहरू, महालक्ष्मी इलामबाट जाने गाडी रहेछ क्या यो। बाटो यस्तो साँगुरो छ, बस यत्रो ठुलो यार। ल साथीहरू, I hope क्यामेराको लेन्स त्यस्तो अब बिग्रिरहेको छैन होइन, I hope video चाहिँ राम्रै क्लियरै आइरह होला, तर पुरै हुस्सु लगाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकचोटि त्यही पनि होइन, मैले चान्स लिन्न क्या गाइज, त्यही भएर मैले चाहिँ क्यामेराको लेन्स एकचोटि पुसिदिएँ होइन। सो यस्तो छ, अब हाम्रो ग्रुप राइड छैन नि त, अब ग्रुप राइडहरू नआउँदाखेरि अब भनौँ न अलिकति गाह्रै पर्छ नि त च्यानलहरू ग्रो गर्न। अनि तै पनि जस तपाईँहरूले मलाई साथ दिएको हो, म मान्छु तपाईँहरूलाई यार, किनकि तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको वाच, तपाईँहरूको भ्युज बिना चाहिँ मेरो च्यानल न ग्रो हुन्थ्यो, न मोनिटाइज हुन्थ्यो, न केही हुन्थ्यो। मेरो अहिलेसम्म नियरली तपाईँहरूले मेरो दुईवटा च्यानल मोनिटाइज गराइदिनु लाग्नुभयो क्या, कसम तपाईँहरूले त मलाई लास्ट धनी बनाइदिन्छ क्या यार, म सँगै लागिसक्यो। अब पैसा कहाँ राख्ने कहाँ राख्ने भइरह, ऊ त्यो भाइको ज्याकेटमा हालिदिउँ क्या पैसा। वा कस्तो दामी देखेको है, तर चिप्लो छ कि यो बाटोहरू, यहाँ चाहिँ पहिरो जाने ठाउँहरू धेरै छ फेरि। तर बाटो त साँगुरो भए पनि इन्डियाकै बलियो है बाटो त, यो त यार यो बलियो छैन यो बाटो त, यो त तपाईँको पानी पऱ्यो कि उक्किने खालको चौडा जाने खालको बाटो, यो चाहिँ तपाईँको धराप धराप नेपाल सरकारको पैसा सखाप। वा तर यस्तो के नेचर यस्तो छ, मान्छेहरू चाहिँ साला नेचरभन्दा खतम, पुरै उल्टो मान्छेहरू के, नेपाल विकास गर्ने व्यक्तिहरू चाहिँ खतम रहेछ धेरै प्रायः जसो होइन। डेभलपमेन्टको नाममा चाहिँ पुरा करप्सन। ल के खाद हाल्दै हुनुहुन्छ क्या हो? ल साथीहरू, ए घुम्तीवाला बाटो छ होइन, अलिक सेफली जानु होला, गियर डाउनमै जानु होला है। फेरि हाई गियरहरूमा अब भनौँ न 4 5 6 यस्तो गियरमा चलाउनु भयो भने तपाईँहरूको ब्रेक लाग्नु गाह्रो हुन्छ, ब्रेक लागे पनि चिप्लिन्छ, फेरि अरूको लेनमा पुग्नुहुन्छ, त्यो त मजा आउँदैन नि त। जस यो राइडमा हामीले लगभग 10,000 सक्ने भयो, 10,000मा यो राइड कम्प्लिट होला जस्तो छ। हामीले अब होटेलमा कति तिर्यो? होटेलमा 3500 तिर्यो। अब अहिले गएर खानसान खायो भने त्यही 1000 जस्तो तिरिन्छ होला, 45 भयो। अनि त्यहाँपछि पेट्रोल त्यही 1200को हालेको, अनि त्यहाँपछि 55 5700 भयो। अब हल्का किनमेल गरिन्छ होला होइन, किनमेल अब त्यही गरेर लगभग 6000 पुग्यो। अनि त्यहाँपछि अघि 1500को चाहिँ मोबिल, अनि त्यहाँबाट ऊ फेरियो, त्यो त बाइकको मेन्टेनेन्स पनि भयो नि त एक हिसाबले, त्यो भनेको 6500 भयो, 6500। अनि अब पछि गएर चेन स्पकेट फेरिन्छ 2000 2500, ठ्याक्कै ठ्याक्कै 10,000 चाहिँ अब हामीले हिजो र आजमा 10,000 सक्ने भयौँ, त्यति हो। दुईजनाले 5-5 हजारको भागमा चाहिँ होइन हामीले चाहिँ डुलेर आइयो के। सानोतिनो त हाम्रो त उसै टुरै भयो नि होइन, बवाल टुर भयो त बाउ छोराको। 10,000मा I न चिल। आन्टीहरू
4,500 हमरा भेलै नेपाली, ओहिमे 5-700 टका।
अँ ल ल छोड्नु न।
आबै जगहमे 2 बेसी
वा यो घर कस्तो बवाल देखेको है डिजाइन, अति दामी दामी।
सब करू कीनिएगो रखैत रहब।
आम्मामा, उहाँहरूले दुई तिनजना त कामदारै राख्नुभएको छ घर सफा गर्न, यसो फुलबारीहरू केयरटेक गर्नको लागि होइन। गाडीहरू नै दुइटा दुइटा थियो, दामी। आम्मो रिच, सो रिच गाइज।
लागै जेना मेघ लागल है,
वा सानो भयो नि घर चाहिँ चिटिक्क डिजाइनको के, मजाको के।
पानि पड़लै मरि गेल।
यहाँ त यो पानी होइन, यो त उस्तै हो। ल साथीहरू यहाँ मन्दिर रहेछ एउटा। अब हामी एकैछिनमा चाहिँ फिकल पुग्छौँ, फिकलमा गएर चाहिँ अब केही न केही किन्नु पऱ्यो नि त, चिनो लगिदिनु पऱ्यो नि त सबलाई मायाको। आइस्ते जाम आइस्ते, फिकल 1 किलोमिटर मात्रै छ अब। ल साथीहरू है, जाडो पो भयो त यार, उता टेम्पो आइदियो, स्नुक पऱ्यो नि त, अनि बाटो छेकियो नि त। हेलो नन हेरिदिनु भयो त उहाँले, नन हेरिदिनु भयो त अनि। ल गाई चाहिँ I hope तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ होला। के छ दाइ, चिने जस्तो गरिदिनु होइन, पुरा हेरिदिइराख्यो दाइले फेरि, के छ दाइ भनेको। ल साथीहरू हामी चाहिँ अब फिक्कल बजार आइपुगे, पुरा डुलडाल गरेर है, घुमफिर गरेर माको बवाल रमाइलो भयो यार। तर ल अब तपाईँ यहाँ खुलेर किन्नु है, जे जे किन्नु मन छ सब खुलेर किन्नु।
अब पानीको लागि जानको लागि
अनि एउटा चक्लेट चाहिँ त्यो ग्यारेजवाला फुच्चेको लागि पनि किन्नु पऱ्यो क्या, त्यो हाम्रो ग्यारेजवाला फुच्चे छैन हिजो हावा हाल्दै थियो नि।
हम तऽ अथी देखै छी, साढ़े 7 काटि काटि कऽ राखबै आ 10,000 करऽ पड़तै ने। कनि कनि रहबै, ओ दबाबैत रहबै।
ल साथीहरू आइपुग्यो हामी। बाइक चाहिँ सर्भिसिङ गर्ने बेला भइसक्यो रहेछ कि, यहाँ अगाडि भेट्छ अगाडि। आमामा गाडीको टायर त खतरा छ त।
गाड़ी टायर जमाना।
पपायो उतारको यहाँनिर दायाँ बायाँमा पाइन्छ क्या, किनिहाल्नु। हामी चाहिँ उयसमा यसो पाउँछ क्या। ल किन्ले त हम कनि ऐका सिन खिचका आएपछि। साथीहरू हामी चाहिँ हल्का अब यतातिरको यसो भिडियो बनाउँछौँ है।
हामी चाहिँ अहिले फिक्कल बजारमा छौँ होइन। यतातिरको नि यसो भिडियोहरू बनाइदिउँ न होइन, उता उता कता कता अब जानै पाइएन। ल साथीहरू, तपाईँलाई धेरै माया छ फिक्कल बजारको सबैजनाहरूलाई बबाल माया छ, lots of love, lots of respect. तपाईँहरू होइन नेपालको यस्तो अग्लो अलिकति भन्नु न राम्रो त राम्रो छ ठाउँ होइन, अलिकति स्ट्रगल छ नि त ठाउँहरूमा, जस यो ठाउँमा बस्नु हुँदै रहेछ। ल राम्रोसँग बस्नु होला, अब हामी त गइ नै हाल्छौँ होइन। अनि यसो तपाईँहरूलाई यताको यसो सिनहरू देखाइदिन्छु, तपाईँहरूको ठाउँहरू पनि खिचिदिँदैछु है। उता त कहाँसम्म इलामसम्म पुग्न सकिएन होइन, कस्तो सकिएन भन्दाखेरि कस्तो नमजा लाग्ने यार। तर वा जाडो त बहुत जाडो छ यता। NQ Moto Vlogs all the way from your beautiful place है। ल साथीहरू, योभन्दा उता चाहिँ अब बाटो हल्का अब भनौँ न चलपल सक्यो जस्तो लाग्यो। चलपल सकिएपछि म नि सकिएँ होइन, अनि फर्किनु पऱ्यो। अहिले फर्काउने ठाउँै पुग्दैन जस्तो लाग्यो कि, त्यही भएर ठाउँ हेरौँ, ठाउँ हेरौँ, हामी यतापट्टि जाउँ होइन, हल्का बाटो फेरौँ। ल साथीहरू, ल इलामलाई धेरै धेरै माया अनि सम्झना अब होइन, अहिलेको लागि चाहिँ बिर्सना गरौँ होइन। वाह आयो, भ्यू चाहिँ राम्रो आइरहेछ होला है, भ्लग राम्रै भइरहेछ होला। एकछिनै साथीहरू म यो झिक्छु है, यो प्रो टेपर लिएको झिक्नु पऱ्यो कि एकचोटि। ल साथीहरू, अहिले यो प्रो टेपर झिक्दिएको छु होइन, कस्तो देखिरहेछ अहिले? राम्रो देखिएको, अहिले राम्रो देखियो? ओए अति दामी साउन्ड हानिरहेको क्या, हल्का चलपल हानिदियो कि। ल साथीहरू, all the way from Fikkal बजार है, यस्तो बबाल रमाइलो भइरहेछ। ओहो, यहाँ रहेछ नि सूर्योदय नगरपालिका रहेछ गाइज है, यो नगरपालिका पनि देखाइदिउँ न तपाईँहरूलाई। सूर्योदय नगरपालिका कार्यालय यहाँ रहेछ, फिक्कल इलाम रहेछ यो सूर्योदय नगरपालिका होइन। सब देखाइदिउँ न, सब यताको सब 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 यताको सब देखाइदिउँ न है, यताको सब देखाइदिउँ सब। माया कसम धेरै धेरै माया छ यो ठाउँलाई है। ल साथीहरू, अब आऊ न आऊ लामो यसो चलपल हानिदिउँ न होइन। के छ गाइज, आफ्नै त हो नि। ल है फिक्कल बजारमा गाइज। ल अब हामी चाहिँ यता गएको थियो होइन उसको लागि पशुपति नगरतिर, हामी चाहिँ अब यहाँ अब पुगिसक्यौँ। ल thank you so much watching our video for today. अब हामी चाहिँ यसो होटेलतिर जान्छौँ अनि हामी फर्किन्छौँ। बस्नु न।
भाइलाई चाहिँ बेसी नै किनेको।
अँ ल ल ल, ए ल साथीहरू, ड्याडले चाहिँ यहाँ के के किन्नु भएछ होइन, अब जाउँ है। अब हामी चाहिँ चलेको ल यहाँबाट गाइज, अलि अगाडि बस्नु न। ल साथीहरू, के हो यसले त ब्याक गियरको लात बत्ती बाले त, अनि बिग्रेछ क्या, सब माल बिग्रेछ यसको, यो गाडीको। लामो साइलेन्ट पनि गेडा जस्तो रहेछ यसको त।
त्यो भन्नु
अँ ल साथीहरू, बिहान 1500को मोबिल हालेको ठाउँ पनि गएँ, 1500को मोबिल आमामा। ल साथीहरू, आयो भिडियो चाहिँ बवाल भइरहेछ होला होइन। अब हामी डाइरेक्ट भ्यू पोइन्ट होटेलमा गएर खानासाना खाएर होइन, हामी ट्याक्क टुक्क बाइक साइक बान चेक गरेर अनि हामी चलिदिन्छौँ होइन। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बल्ल कन्यामको राइड स्टार्ट हुन्छ। तेरिका यस्तो दामी छ बाटो हेरौँ न।
कन्या छैन कन्या बाटै
हँ कन्याम यतै छ, अँ बाटैमा छ। हामीले बिहान त्यहाँ नगएर ठिक गऱ्यो नि, बिहान यता गइयो, सब कुराहरू सब घुमेर आयो नि त दार्जिलिङ वरिपरि। अब यता कन्याम सन्याम डुल्छौँ होइन। ल है ल, नानीहरूको ठाउँ अब छोडेर जाँदैछौँ होइन, लास्ट माया लागिरहेछ।
कहाँ बिर्सिने, त्यो होटेल त दामी ठाउँमा छ नि, बिर्सिने त कुरै हुँदैन नि। याद आउने कुरालाई याद आउनु दिनुपर्छ है गाइस, बिर्सेर हुँदैन। ल एकदम होइन हेरेर चलाउनु पर्छ क्या अब होइन, लङ राइड हो, लङ राइडमा हेरेर चलाएन भने चाहिँ अब इनकेस केही भइहाल्यो भने होइन अर्को आपत हुन्छ नि त। बाटो लामो छ है, यहाँ फेरि हामीलाई हेर्ने सुन्ने नि कोही हुँदैन नि त, फेरि सब सोचेर चलाउनुपर्छ केटा, सोची सोची। ओ भाइ ए चेक गरौँ। अब यहाँ चाहिँ म के लेख्छु थाहा छ, यहाँ चाहिँ I love sex लेख्छु त्यहाँ, नभए you are so hot लेख्छु यहाँ। यहाँ चाहिँ यो बारमा आयो, यो बार पनि राम्रै देखिरहेको छ होला है। ल साथीहरू पेट्रोल पम्प आ गया भयङ्कर।
पेट्रोल कहाँ आएगा?
ए पेट्रोल पुग्छ, पेट्रोल अब तराई नै गएर हाल्ने हो, पहाडमा हाल्यो भने अलिकति गतिलो तेल पाउन गाह्रो हुन्छ फेरि। मलाई हल्का शङ्का लाउँछ कि आउने तेल अब उताबाट हो होइन, यता मिसावट सिसावट ह्यान त्यान भयो भने अर्को टेन्सन हुन्छ नि त। ल साथी रमाइलो लागिरहेछ यार बल्ल यार, कस्तो मन नै खुसी भइरह्यो। अब कन्याममा चाहिँ हामीले लगभग आधी घन्टा वेस्ट गर्नुपर्छ त्यहाँ, कन्याममा आधी घन्टा जस्तो वेस्ट गर्नुपर्छ।
क्या?
त्यहाँ बसेर फोटो खिच्नु परेन, कस्तो के हो र?
पहिले गएर खाना खानु।
अँ खानै खाने हो, पहिला हाम्रो होटेलै आउँछ के, अनि बल्ल त्यहाँ त्यो ठाउँ आउँछ। सुड्डोलाई कुरा बुझाउन आपत छ यार मलाई, आपत विपत। ल साथीहरू चारवटा इन्डिकेटर बालिदिइसकेँ मैले, हेजार्ड लाइट अन गरिदिइसकेँ। ओ भाइ मौसम बदल्दी गाइज, हालात बदल्दी, नजारा देखियो गाइज। ए यो त सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमै बाटो नि नदेखिने स्टेट पुगिसकेको छ यार। यो त अब गर्लफ्रेन्डसँग आउने मौसम जस्तो ठाउँ छ होइन, यो ठाउँको मौसम त्यस्तो छ। यहाँ सुटोसँग आएर भयो त। होटेल भ्यू पोइन्ट आउनु आउनु लाग्यो जस्तो लागिरहेछ, हल्का चेक it out गर्नुपर्ने हुन्छ साथीहरू। जाऊ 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 जित, केही छैन। हल्का उसले सकर बढाएको रहेछ तल, हेरौँ न। त्यस्तो त गोटी त हामीले जमानामा थपेको यार, पुरै धुवाँ फालेर अझै धुवाँ फाली फाली हिँडिरहन् केटाहरू। ल यहाँ यस्तो क्या, कुनै ठाउँमा खुल्ला, कुन ठाउँमा हुस्सु है। त्यसै त यहाँ हुस्सु हानिरहेको, उसको बाइकले पनि धुवाँ फालिदिरहेको, फेरि झन् थपिदिरहेको। चियाबारीमा हो चियाबारीमा।
चियापत्तीले चियापत्ती पाएन।
अस्ति नै यताबाट चियापत्ती लिएर गएको, साला चिया बनाएर खाएको, मेरो बिपी नै लो भइरहेको। ग्रिन टी रहेछ। अँ छुर्पी कति लिनुभयो?
भोलि काटाको कि
ए ल साथीहरू म त ओभरटेक गर्नु आयो आयो, हाम्रो होटेल आयो क्या कि होइन? होइन होला। राइट, वा कस्तो दामी देखेको हेर न, यस्तो बवाल छ यार सिन यार यतातिरको, हेरिराखौँ जस्तो हेरिरहौँ जस्तो क्या। हो हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग्छ किन। अब एकछिन इन्स्टा 360 पनि चार्ज गर्नुपर्ने भयो क्या, अनि त्यसको चाहिँ मेमोरी कार्ड फेर्छु, अनि त्यहाँबाट अनि बल्ल हिँड्छु। बाटो चाहिँ तर हामी होटेलबाट त टाढै गएको रहेछ है।
अति पछि पछि चलाउने कि झ्याउ लाग्दो, त्यो एउटा ओभरटेक हानिदिइहालेको। ल आयो आयो, हाम्रो होटेल आयो। ल साथीहरू, अब हामी चाहिँ अब यहाँ खानासाना खान्छौँ अनि बल्ल अनि यहाँबाट जान्छौँ है होटेल भ्यू पोइन्ट। ल हामीलाई अहिले फर्किन सजिलो हुन्छ नि त। ल साथीहरू, thank you so much for watching our video for today. Lots of love NQ Moto Vlogs. So I hope तपाईँहरूलाई मजा लाग्यो होला है, मलाई नि त रमाइलो लाग्यो। ल गाइज, यही हो होटेल है, हामी बसेको राति बसेको रुम त्यो हो, हल्का त्यो खुलिरहेको छ नि होइन, त्यही हो राइट। ल साथीहरू, अब हामी चाहिँ अब होटेलमा आइसक्यौँ होइन, दार्जिलिङ पुगेर नि आइसक्यौँ। ल हामी त फर्स्ट भयो यार पुगेर आउनुमा नि। ल अब हामी यहीँ बसौँ न यहाँ। ल गाइज, खानसाना खान्छौँ अनि चल्छौँ यहाँबाट है।